अय्यूबको पुस्तक अध्याय 3। अय्यूबले आफ्नो जन्मदिनलाई धिक्कार्छन्। पद 1। त्यसपछि अय्यूबले आफ्नो मुख खोलेर आफ्नो दिनलाई धिक्कारे। 2। अनि अय्यूबले जवाफ दिएर भने। 3। त्यो दिन जसमा म जन्मे नाश होस्, तर त्यो रात जसमा एउटा छोराको गर्भधारण भयो भनियो त्यो पनि नष्ट होस्। 4। त्यो दिन अँध्यारो होस्, परमेश्वरले माथिबाट त्यसको वास्ता नराखुन्, न त त्यसमाथि कुनै उज्यालो नै चम्कोस्। 5। अन्धकार र मृत्युको छायाले त्यसलाई कलङ्कित पारुन्, एउटा बादल त्यसमाथि रहिरहोस्, दिनको घोर अन्धकारले त्यसलाई भयभीत पारोस्। 6। त्यो रात अन्धकारले त्यसलाई पक्रोस्, वर्षका दिनहरूमा त्यो नजोडियोस्, महिनाहरूको गन्तीमा त्यो नआओस्। 7। हेर, त्यो रात सुनसान होस्, त्यसमा कुनै आनन्दको स्वर नसुनियोस्। 8। दिन सराप्नेहरू जो आफ्नो बिलौना उठाउन तयार छन् तिनीहरूले त्यसलाई धिक्कारुन्। 9। त्यसको साँझका ताराहरू अँध्यारा हुन्, त्यसले उज्यालो खोजोस् तर केही नपाओस्, न त त्यसले दिनको उज्यालो खसेको देखोस्। 10। किनभने त्यसले मेरी आमाको गर्भका ढोकाहरू बन्द गरेन, न त कष्ट नै मेरा आँखाहरूबाट लुकायो। 11। किन म गर्भैदेखि मरिन? पेटबाट निस्कँदा निस्कँदै मैले किन प्राण त्यागिन? 12। किन घुँडाहरू मेरो सामुन्ने आए? अथवा म चुस्न पाऊँ भनेर किन मसँग स्तनहरूको भेट भयो? 13। किनकि यति बेला म सुत्ने थिएँ र शान्त रहने थिएँ, म निदाउने थिएँ, तब मैले विश्राम पाउँथेँ। 14। पृथ्वीका राजाहरू र सल्लाहकारहरूको साथमा जसले आफ्ना निम्ति उजाड ठाउँहरू बनाए। 15। अथवा शासकहरूको साथमा जससँग सुन थियो, त्यसले आफ्ना घरहरू चाँदीले भरे। 16। अथवा गुप्तमा तुहेको गर्भ जस्तो मेरो अस्तित्व हुने थिएन, वा ती बालबच्चाहरूको जस्तो जसले कहिल्यै उज्यालो देखेनन्। 17। त्यहाँ दुष्टहरूले दुःख दिन छोड्छन् अनि त्यहाँ थोकहरूले विश्राम पाउँछन्। 18। त्यहाँ कैदीहरूले एकसाथ विश्राम लिन्छन्, तिनीहरूले बेगारीमा जोताउनेहरूको स्वर सुन्दैनन्। 19। सानो र ठुलो त्यहाँ हुन्छन् अनि दास आफ्नो मालिकबाट स्वतन्त्र भएको हुन्छ। 20। कष्ट भोग्नेलाई ज्योति र तितो मन भएकालाई जीवन किन दिइन्छ? 21। तिनीहरूले मृत्युको बाटो हेर्छन् तर त्यो आउँदैन, अनि तिनीहरूले त्यसलाई लुकाइराखेको धनभन्दा बढी खन्छन्। 22। तिनीहरू चिहान भेटाउँदा खुबै रमाउँछन् र आनन्दित हुन्छन्। 23। जसको बाटो लुकिएको छ र जसको वरिपरि परमेश्वरले बार हालिदिनु भएको छ, त्यस मानिसहरूलाई ज्योति किन दिइन्छ? 24। किनकि मेरो खानेकुराको सामु मलाई सुस्केरा आउँछ अनि मेरा एया आथा पानी झैँ पोखिन्छन्। 25। किनकि जुन कुरा मसँग डराउँथे त्यही कुरा ममाथि आइपरेको छ, अनि जुन कुरादेखि मलाई डर लाग्थ्यो त्यही कुरा म कहाँ आइपुगेको छ। 26। न मलाई चयन थियो, न मलाई शान्ति थियो, न मलाई आराम थियो, तैपनि दुःख कष्ट आइपर्यो।